यो अलिक टफ छ है, ध्यान दिएर हेर्ने, हेर फेरि बुझ्दैन फेरि, राम्रो हेर है। जस्तै यहाँ अब हामी गरिरहेको थियौँ तिम्रो अर्थमेटिक सम र ज्योमेट्रिक सम हेर, ठिक छ, 3.3 र 3.6 हेर। र यो दुईटा एक्सर्साइज अब राम्ररी पढ्ने बित्तिकै हाम्रो सिक्वेन्स एन्ड सिरिज सकिन्छ र, पुरै सकिन्छ र। र 3.7 वटा एक्सर्साइज बाँकी छ, त्यो साह्रै सिम्पल एक्सर्साइज छ र, त्यो त कमन सेन्स हो, तिमीलाई गराउनै पर्दैन कहिले काहीँ त, नत्र एकचोटि भन्दा सबै बुझ्छौ र, एकदम सजिलो छ है त। टफ यो छ, राम्रो हेर अब यो 3.3 र 3.6। र म अझै रिपिट गरेर आएको छु र कि क्लास 10 को तिमीहरूको सिनियर सोद्धाखेरि सबैभन्दा गाह्रो मान्ने टपिक भनेको के हुन्छ भन, ट्रिगोनोमेट्री र सिक्वेन्स एन्ड सिरिज हो र। त्यसपछि आउँछ कोअर्डिनेट ज्योमेट्री र, फेरि यो टफ हुन्छ है, ध्यान देऊ र। यहाँसम्म त तिमीलाई ठिक लागिरहेको छ र, तर जब तिमी इक्जामको क्वेसन हेर्न थाल्छौ नि, अब धेरै गाह्रो क्वेसन आउँछ नि यहाँ फेरि। र यहाँ एउटा 100% 5 मार्क्सको ग्यारेन्टी छ र, यहाँ लगभग 5 मार्क्स स्योर हो र, किनभने लगभग त्यही भइरहेछ, इयरली प्याटर्नमा त्यही छ र। र यो पालि पनि तिमीले नयाँ बुकको पछाडि मोडलमा हेर्छौ भने यो 5 मार्क्समै हालिदिएको छ र। त्यही भएर जुन टपिकबाट 5 मार्क्सको क्वेसन आउँछ त्यो नर्मल्ली बुकबाट आउने चान्सेस कम हुन्छ र। अब तिमीले मजाले टपिक बुझ्नुपर्छ है र। अब त्यही भएर राम्ररी कन्सेप्ट बुझ्ने बानी गरौँ। फेरि यस्तो क्वेसन फेरि निल जान्छ नि फेरि, हेर ध्यान दिने। यस्तै गरी तिम्रो सीमाथमा हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट हेर, त्यहाँ पनि 5 मार्क्स आउँछ र, त्यहाँ पनि एकदम ध्यान दिनुपर्छ र बुककै क्वेसन रिपिट हुने चान्स हुन्न है फेरि, त्यो लास्ट आवरमा घोकिदिउला सोच्दा फेरि बर्बाद हुन्छ नि फेरि। हेर हाम्रो सिलेबस चेन्ज भएको हुन्छ, धेरै तरिकाले तिम्रो एजुकेसन सिस्टमहरू डिजाइन थोरै थोरै चेन्ज भएको छ, त्यही भएर त्यो पहिला पहिला जस्तो हुन्न है फेरि, राम्ररी बुझ्नै पर्छ नि फेरि, ध्यान दिने यहाँ। अब फर्स्टमा चाहिँ एक्सर्साइज 3.3 हेर, र मैले अगाडि हाम्रो चारवटा फर्मुला कुरा भएको थियो र, याद छ है, दुईवटा फर्मुला यहीँ छ र है, कि एसएन भनेको के हुन्छ, sum of first n terms हेर, र यो भनेको के हुन्छ n by 2 bracket a plus l, यो अर्थमेटिकमा एउटा भयो र अर्को के थियो भने यहाँ छ र है कि एन बाई 2 ब्राकेट के छ भने त ल 2a plus n minus 1 d, यो दुईवटा फर्मुला थियो र। र यसै गरी यहाँ दुईवटा तिम्रो ज्योमेट्रीको छ र, म टक्क यहाँ रेड रेड बक्समा राखिदिएको छु र है। यसरी हाम्रो चारवटा फर्मुला हामीले लेखाएको थियो र, ठिक छ है। र यो फर्मुलाको सिम्बोल्सको मिनिङ के के हो हामीले अगाडि हेरेको छ, ठिक छ, सबै हेरेर आएको छ र। अब कुरा यो थियो कि यसलाई प्रुभ के गर्ने हो, हामी प्रुभिङ पार्टमा थियौँ हेर, ठिक छ है, ध्यान दिएर हेर्ने, हामी प्रुभिङ पार्टमा थियौँ हेर, ठिक छ। र जो स्टुडेन्ट लास्ट टाइमको क्लासमा थिएन उसले मलाई मेसेन्जरमा इन्फर्म गर्नु है, म दोहोऱ्याउँछु र चाहिँ, जो स्टुडेन्ट योभन्दा अगाडिको क्लासमा थिएन उसले आज केही पनि बुझ्दैन र, सिम्पल कुरा हो, किनभने बेसिक नभइकन यो बुझ्दैन र फेरि त्यो स्टुडेन्टले मलाई मेसेन्जरमा इन्फर्म गर्नु है पर्सनल्ली कि म योभन्दा अगाडिको क्लासमा थिएन र किन थिएन यो पनि इन्फर्म गर्नु हो र, ठिक छ। किनभने हाम्रो अब कोर्स धेरै सिरियसली जानुपर्ने भएको छ र त्यो भएर काहीँ केही समस्या छिस्रिक्क हुन्छ भने मलाई इन्फर्म गरिहाल्नु, किनभने तिम्रो सब्जेक्टको यो अप्सनल म्याथको जिम्मा मेरो हुन्छ र। र जसरी पनि तिमीलाई अब राम्रो गर्नु पर्यो र कन्सेप्चुअल्ली मार्क्स वाइज जुन पनि तरिकाले टेस्ट गर्दाखेरि तिमी राम्रो आउनुपर्छ र, ठिक छ है। अब राम्रो यहाँ आएर अब ध्यान दिएर हेर्ने, अब ध्यान दिएर यहाँ सुन, जुन हाम्रो एसएन छ, हाम्रो एस भनेको क्यापिटल लेख्छौँ र नर्मल्ली, ठिक छ। र हामी के गर्छौँ मतलब एन पनि हामी यसरी क्यापिटलले झुन्डाएको छ र, बुझिन्छ। र बिचमा काहीँ केही देखिएन भने मलाई इन्फर्म गर्नु है। अब तिम्रो यो हाम्रो के हुन्छ मतलब A T2 T3 dot dot गर्दै यहाँ हेर्दै ए भनेको फर्स्ट हो, ठिक छ। अब T2 T3 second third भइहाल्छ र हाम्रो लास्ट हुन्छ टिएन हेर, यहाँ हामीले अगाडि कुरा गरेको थियो। र सेकेन्ड लास्ट के हुन्छ, योभन्दा एक सानो हेर एन माइनस 1, योभन्दा अझै एक सानो के हुन्छ अब एन माइनस 2 हेर। यसरी हामीले अब यसरी यो हाम्रो सिरिज लेख्यौँ र यो सम छ है, ध्यान दिएर यहाँ सम छन् फेरि यहाँ हेर, यो यस भनेको सम हो, त्यही भएर मैले यहाँ हरेकमा बिचमा प्लस प्लस राखेको छ, यहाँ मैले सिरिज नै लेख्नुपर्छ र यहाँसम्म ठिक छ है। अब ध्यान दिएर यहाँ सुन, यदि म अर्थमेटिकको कुरा गरिरहेको छु भने त यहाँ तिम्रो कमन डिफरेन्सको कुरा आउँछ र, हो किन भन्दा तँलाई के आउँछ भन, कमन डिफरेन्सको कुरा आउँछ र। अब एसएन भने के हुन्छ, फर्स्ट टर्म त ए नै छ, ठिक छ र। अब सेकेन्ड टर्म हाम्रो T2 भने के हुन्छ भन ए प्लस डी हुन्छ, यहाँ थाहा छ र। अब T3 भने के हुन्छ भन ए प्लस 2d हुन्छ र। यो पनि हामीले अब फर्स्ट एक्सर्साइजमा हेरेर आएको हो र। यो अगाडिको तिनवटा त बुझ्छ र। अब तिमी लास्टमा जाऊ र, यो जुन टिएन छ यो एन टर्म, यसलाई मैले लास्ट टर्म भन्न सक्छु र यसलाई मैले माने यल हेर, ध्यान दियो प्याटर्न हेर है, यहाँ म यहाँ सिधै लास्ट लेखिरहेको छु नि फर्स्टमा हेर कि मैले सुरुको तिनवटा गरेँ, यो पार्ट मैले सकाएँ, अब म सिधै राइट पार्टमा गएर पहिला यल लेख्छु हेर म। अब यसपछि योभन्दा भाइ हुन्छ र, अब यो लास्ट भयो, यो के हुन्छ सेकेन्ड लास्ट हेर। अब यो लास्ट भन्दा के हुन्छ डीले सानो हुन्छ, बुझिन्छ है। यो मैले अगाडि बुझाएको थिएँ हेर। अब योभन्दा यो अझै सानो हुन्छ, कतिले सानो हुन्छ अर्को डीले हेर, मतलब माइनस 2d गर्नुपर्ने भयो, ठिक छ है। म तिमीहरूलाई अगाडिको क्लासमा नै बुझाएर आएको हो र कि लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ डिफरेन्स एड गर्दै गइन्छ र राइट टु लेफ्ट आउँदा के हुन्छ डिफरेन्स अब तिमीले घटाउँदै जानुपर्छ र, ठिक छ है। त्यही भएर यहाँ ध्यान दिउ त ल, मैले जुन अगाडिको तिनवटा पार्ट छ हेर राम्ररी, अब जस्तै यहाँ हेर त, जुन यो अगाडिको तिनवटा पार्ट छ म यहाँ जोड्दै जोड्दै आइरहेको छु र लास्टबाट म फेरि घटाउँदै घटाउँदै आइरहेको छु र त्यही भएर यहाँ तिम्रो लेफ्ट र राइटमा जानु र अब राइट र लेफ्टमा आउनु फरक पर्छ र। यति कुरा चाहिँ यहाँ बुझ्नु पर्यो र, ठिक छ है। अब यही कुरा म तिमीलाई तुरुन्तै ज्योमेट्रिकमा आउँछु राम्ररी यहाँ आएर। अब मेरो राइटवाला पार्टमा हेर, यो पार्टमा हेर, एकछिन आएर। अब यो कुरा यहाँ पनि सेम टु सेम हुन्छ अरे, सेम टु सेम त्यही हेर, मैले बुझाउनु नपर्ला र। एसएन भनेको त्यही हो, सुरुको तिनवटा र मैले लास्टको तिनवटा माने हेर। तिमीले चाँडा चाँडा पनि मान्न मिल्छ, मान्न नमिल्ने होइन र। धेरै लेख्दा फेरि फोहोर हुन्छ, मैले तिनवटा तिनवटा मात्रै लिएको हो, योसम्म त सेम छ। अब ध्यान देऊ त, यहाँ तिम्रो डीहरू जोड्दै आइन्थ्यो भने अब यहाँ के हेरिन्छ, आरहरू मल्टिप्लाई गर्दै आइन्छ र। सुरुको ए, त्यसपछि के हुन्छ एआर हुन्छ र, अनि के हुन्छ एआर स्क्वायर हुन्छ र, ठिक छ है। अनि आयो डट डट टेर। अब ध्यान देऊ त, यहाँ थियो लास्ट टर्म एल, यहाँ पनि लास्ट टर्म एलै हुन्छ र, ठिक छ। अब यसपछि के भएको थियो, एउटा डी हामीले घटाएको थियो र। अब यहाँ तिम्रो घटाउनु भने यहाँ अब के हुन्छ, डिभिजन गर्नु जस्तो हुन्छ, के हुन्छ भन, डिभिजन गर्नु जस्तो हुन्छ र, ठिक छ। अब यहाँ यसपछि हामीले के गर्यौँ, 2d घटायौँ हेर, बुझिन्छ। अब यहाँ हामी के गर्छौँ भन, आर स्क्वायरले डिभाइड गर्छौँ र, बुझिन्छ है। यताको सबट्र्याक्सन बिकम्स उताको डिभिजन हेर, ठिक छ है। र अर्थमेटिकको एडिसन बिकम्स ज्योमेट्रीको मल्टिप्लिकेसन हेर, बुझिन्छ। र अर्थमेटिकको कोफिसियन्ट बिकम्स ज्योमेट्रीको पावर हेर, यो कुरा बिर्सिनु हुन्न है। अब यहाँसम्म लगभग लगभग तिमीहरूले बुझ्नुपर्ने हो र यहाँसम्म है, यो लगभग माने त हो, यहाँसम्म त केही गरेकै छैन र। अब ध्यान दिएर यहाँ सुन, एकदम ध्यान दियो है। अब सुन, अब यो दुइटालाई तिमी राम्ररी हेर, सँगै हेर है, एकदम सँगै सँगै कम्पेयर गरेर हेर। अब म के गर्छु भने यो दुइटा ठ्याक्कै एड गरिदिन्छु, ध्यान दिएर हेर एकदमै। अब म यो दुइटा एड गर्न गइरहेको छु हेर। अब यो लेफ्ट ह्यान्ड साइडमा के हुन्छ, एसएन एसएन दुइटा छ र, यो ओभल सेपमा आएर एसएन एसएन छ, यो जोड्दा के आउँछ, दुइटा एसएन आउँछ, ठिक छ है, बुझिन्छ। र नबुझाएहरूको म दोहोऱ्याउँछु ल, बुझेन भने केही छैन, यहाँ आएर फर्स्टमा यहाँ आएर नबुझ्या भए केही छैन, म रिपिट गरिदिन्छु के छ होइन, बुझ्नु पर्यो यहाँ आएर। अब यो लेखा त तिमीले बुझ्यौ होला मजाले हेर। अब सर यो के अरे भन्नु तलको हेर, यो तलको मैले उल्टा सारेको हेर, मैले आफै बुझ्यो कि भनेर छोडिदिएँ, तर फेरि नबुझ्या हुनसक्छ, म दोहोऱ्याउँछु अझ हेर, यो उल्टा सारेको हो, बुझिन्छ। जस्तै यहाँ त यहाँ मैले ए वाला पार्ट सुरुमा तिनवटा लेखेँ र यल वाला पार्ट मैले लास्टमा तिनवटा लेखेँ हेर, र यसलाई मैले अब उल्टा पनि त लेख्न सक्छु र, कि सुरुमा चाहिँ तिनवटा लास्टवाला अनि लास्टमा तिनवटा फर्स्टवाला। अब भन्नु सर यस्तो गर्न पाइन्छ र, ल ध्यान दिउ यहाँ सुन, किन पाइँदैन यहाँ आएर इक्जाम्पल हेर, जस्तै यहाँ आएर इक्जाम्पल हेर, सपोज एसएन छ र, ल एसएन सपोज मेरो छ अरे, मैले क्यापिटल लेख्नु पर्छ एकछिनको है, एसएन छ र, ल मानौँ ल अहिले के छ 1 + 2 प्लस ए 3 प्लस गरौँ ल, मजाले गर्छु, 3 नै गर्छु ल, 3 + 5 प्लस ए रुक एकछिन, 5 + 7 गर्दैछु र म, ठिक छ। र यसैलाई मैले अब ध्यान देऊ त ल, यो एसएन गरेर मैले यसलाई उल्टा सार्न पाउँदिनँ र अब कि 7 प्लस ए सरी 7 प्लस, ठिक छ, यहाँ हेर्दा ल 5 + 3 प्लस, ठिक छ, ल 4 यो गर्न पाउँदिनँ र मैले, ए सरी 1 गर्न खोजेँ, ल यो गर्न पाइन्छ र ठ्याक्कै हेर्दै कि यसलाई मैले उल्टाबाट जोडे पनि त कुरो त्यही हो र, किनभने एडिसनमा त तिमीले सुल्टा जोडे पनि उल्टा जोडे पनि कुरो त्यही हो र, मल्टिप्लाई र एडिसनमा त फरक पर्दैन र, त्यही भएर मैले एसएनलाई एकचोटि यसरी लेखाएको छु र, बुझिन्छ। र अर्कोचोटि मैले अब उल्टाबाट सारेको छु र, बुझिन्छ। के अरे त मैले यो उल्टाबाट सारे हो, ठिक छ। र यो टेक्निक यसको हो अरे, गस भन्ने मान्छे तिमीलाई थाहा होला र, र गस भन्ने मैले पहिला पनि यसको कहानी भनेको थिएँ र, गस भनेको तिम्रो यो म्याथमेटिसियन र फिजिसिस्ट हो र, ठिक छ। र यसको बारेमा मैले तिमीलाई थोरै पहिला कहानी भनेको थिएँ, यो उसले लगभग 6-7 क्लासमै पत्ता लगाएको टेक्निक हो र, जे अहिले हामी गर्दैछौँ र, ठिक छ है। ल यो कहानी पछि म युट्युबमा नि हालौँला, छोडिदियो र बुझिहाल्छु मजाले के हुन्न र, बुझिन्छ है। ल धेरै कुरा छोड्नु गरौँ न, यहाँ खुरखुर पढाउँ है, ल फेरि भ्याउँदैन र, कोर्स धेरै बाँकी छ। जस्तो यहाँ आएर अब यो मैले सुल्टा लेखेको भयो, ठिक छ, र यसलाई नै मैले अब यहाँ उल्टा लेखेँ हेर, ठ्याक्कै त्यही नै उल्टो लेखा हो र, बुझिन्छ है। अब यो किन गरे भन्ला र, अब तिमीले राम्ररी यो दुइटा हेर्छौ भने ठ्याक्कै प्याटर्न बन्छ र यो। अब राम्रो हेर, एकदम ध्यान दिएर, राम्रो प्याटर्न छ र यहाँ। अब ध्यान दिएर सुन, अब जस्तै यहाँ आएर अब लेफ्ट पार्टमा के छ, एसएन एसएन छ, यो दुइटा जोडिदिउँ र, मतलब के गर्ने भन, यो दुइटा डङडङ्गै एड गरिदिउ र, एलएचएस एलएचएस एड गर, आरएचएस आरएचएस एड गर र, यो दुइटा इक्वेसन तिमीले एड गर्ने। अब लेफ्ट ह्यान्ड साइडमा के छ, एसएन एसएन आउँछ, दुइटा एसएन आयो र, ठिक छ। अब राम्ररी यहाँ अब ध्यान दिऊ है, यसमा ठ्याक्कै यो जोडिन्छ र, अब के आउँछ यो ए प्लस यल, अब ठ्याक्कै यसमा यो जोडिन्छ र, यिनीहरूको जोडी हो र यिनीहरू, ध्यान दिऊ त ल। अब यदि यो जोड्छौ भने त डी र डी काट्छ र, माथिवालामा छ तिम्रो ए प्लस डी, तलमा के छ भन यल माइनस डी र, अनि यो प्लस डी र माइनस डी काटिहाल्यो र, अब तल र माथिको जोड्दा के हुन्छ भने ए प्लस यल मात्रै आउँछ र। अब त्यो भएर यहाँ आएर है ध्यान दिऊ, अब एलएचएसमा के भयो 2 एसएन भयो, त्यसपछि के हुन्छ ए प्लस यल, यहाँ ए प्लस यल आयो फर्स्टकोबाट, ठिक छ। अब सेकेन्डमा के छ भने ए प्लस यल डिडी काट्यो, फेरि पनि ए प्लस यल आयो। अब जाऊ तिमी थर्डमा आएर, अब यहाँ आएर राम्रो यो हेरेर त के छ, के हुन्छ त ल, यहाँ पनि जोड्दा फेरि के छ टुडी टुडी काट्छ र, टुडी टुडी चट चट काटिरहेको छ र है, फेरि पनि ए प्लस यल आयो, यहाँ फेरि पनि ए प्लस यल आयो र, अब यो तिनटामा ए प्लस आइरहेछ, ए प्लस यल आइरहेछ र। अब तिमी लास्टवाला पार्टतिर जाऊ र, यहाँ हेर त यो जोड्दा के आउँछ अब यल प्लस ए, अथवा यो पनि ए प्लस एलै भयो र, अब यो पनि त्यही हो र। अब यहाँ राम्ररी हेर, यहाँ हेर त यहाँ पनि डिडी फेरि काट्यो र, एडिसन गरेर डिडी फेरि काट्छ, यल प्लस ए नै आउँछ, अर्थात् यो पनि त्यसो भए ए प्लस एलै आयो र, यो पनि त्यही हो र। अझ तिमी यहाँ पनि हेर्नु हेर कि यहाँ पनि तिम्रो टुडी टुडी काटिरहेछ र, प्लस माइनस भए भएर अब यल प्लस ए नै आइरहेछ, अथवा के हुन्छ ए प्लस यल नै आइरहेछ। अब यो बुझ्यो होला तिमीले किन मैले उल्टा सुल्टा राखेको। अब यदि उल्टा सुल्टा राखेर जम्मै जोडिरहेको छौ भने के हुन्छ त ल, सबै ए प्लस एल र ए प्लस एलै मात्रै आउँछ र। अब हामीलाई जोड्न सजिलो हुन्छ र, जम्मै एउटै आयो भने त यहाँ जम्मै डी काटेन र, अब यो डी त यहाँ जम्मै काट्यो र। अब just A plus L, A plus L, A plus L मात्रै रिपिट भइरहेछ र। अब कुरा यो आउँछ र कि यहाँ 2 एसएन छ, यो त ठिकै छ र, तर यहाँ ए प्लस एल कतिवटा छ? म त डट डट गरेको छु र, ध्यान दिएर यहाँ तिमी राम्ररी यहाँ हेर, एकदम ध्यान दिएर हेर्छौ भने यहाँ हेर, यहाँ त हामीले डट डट पो गरेको छ र। यहाँ तिम्रो टोटल अब कतिवटा ए प्लस एल होला? कमन सेन्स लाऊ र यहाँ हाम्रो यनवटा टर्म थियो र यहाँ मसँग के थियो भन यनवटा टर्म थियो, त्यही भएर यो टोटल यहाँ त्यसमा कति छ अब यनवटै छ र यहाँ पनि कति छ अब यनवटै छ र। अब तिमी आफै कमन सेन्स लाउ त ल, 5जना केटी र 5जना केटाको सिङ्गल सिङ्गल वालाको तिम्रो म्यारेज गरेर 1 1 पेयर बनाउँछौ भने के हुन्छ, 5 जोडी बन्छ र। कमन सेन्स लाउ त ल, हो कि भन कि 5जना केटा छ र अर्को 5जना केटी छ र, अब एउटा केटाको एउटा केटीसँग बिहे गर्यो भने ठ्याक्कै 5वटा जोडी बन्छ र। एक्ज्याक्टली त्यही हो र कि जतिजना सिङ्गल सिङ्गल थिए त्यति नै पेयर बन्ने हो ठ्याक्कै। त्यही भएर यहाँ हेर्दै माथिकोलाई तिमी मान केटा पार्टी हेर, यहाँ तिम्रो यनवटा टर्म छ र तलकोलाई तिमी मान्न सक्छौ केटी पार्टी हेर, यहाँ पनि यनवटै टर्म छ र। अब तिमीले यिनीहरूलाई कम्बाइन गर्छौ भने यहाँ जे आउँछ त्यसमा यो पनि कति हुन्छ अब यनवटै आउँछ ठ्याक्कै हेर, यो पनि यनवटै हुन्छ र। त्यसो भए अब ध्यान दिउ त ल, हामीसँग के छ भने अब यनवटा ए प्लस एल छ। म अझै दोहोऱ्याउँछु र हामीसँग के छ भने यनवटा ए प्लस एल छ, ठुलो यन, किनभने हामीले यनवटै टर्म मान्या थियो, बुझिन्छ है? लगभग बुझ्नुपर्ने हो र, ठिक छ है, लगभग बुझ्नुपर्ने हो र। अब त्यसमा यहाँसम्म तिमीले बुझ्यो होला है। अब के भन्नु खोजेँ त हामीसँग के छ भन्दै त ल, यनवटा के छ ए प्लस एल हामीसँग कति छ यनवटा छ, क्यापिटल यनवटा आएर। अब यदि यो जम्मै जोडिन्छ भने के आउँछ भन n times A plus L आउँछ। अब भनौँ सर यो कहाँबाट भयो त्यसो भए है, यो कहाँबाट भयो? अब यहाँ आएर एकछिन बुझिहाल्छु, रुक एकैछिन रुक है, तुरुन्तै बुझ्छौ। यहाँ आएर एकैछिन हेर बुझ्छौ हेर, म यो भन्न गइरहेको छु अरे। अब कसरी तिम्रो n times A plus L कसरी भयो र, ठिक छ। म फर्स्टमा यो भन्दै थिएँ र है कि हामीसँग ए प्लस एल कति छ भने त यनवटा छ र। अब यो जोड्दामा कसरी n into A plus L भयो? अब यहाँ राम्रो हेर, जस्तै यहाँ हेर, अब जस्तै यहाँ हेर 6 प्लस ल हेर 6 प्लस 6 प्लस ल 6 प्लस गरेर त ल अझै 6 गरेर यो गरेर ल। अब यहाँ राम्रो हेर त हामीसँग के छ भने 1 2 3 4 5, पाँचवटा 6 छ र। अब यो सबै जोड्दा फेरि के हुन्छ भने 30 आउँछ र नपत्याए जोडिएर। अब यसलाई सिधै तिमीले के गर्नु मिल्छ 5वटा त 6 छ र, मतलब मल्टिप्लाई भनेको त सर्टकट अफ एडिसन त हो नि। 5 इन्टु 6 भनेको के हो 5वटा 6 छ हामीसँग होइन र, 1 2 3 4 5 र सिधै मल्टिप्लाई गरे भयो। अब त्यसपछि तिमीसँग के छ भने त ल यस्तो छ अरे कि तिमीसँग के छ अब ए प्लस एल छ, बुझिन्छ नि, यो एलमा ठुलो लेखिदिन्छ नि बुझ्दा ल, ए प्लस एल छ अरे, ठिक छ। अझै प्लस के छ भने त ल अर्को पनि छ ए प्लस एल र ए प्लस एल छ अरे, ठिक छ। अब डट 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 छ र अझै कहाँ कहाँ यो धेरै छ अरे है। अनि के छ भने अझै ल ए प्लस एल छ ल, ए प्लस एल छ अरे, ठिक छ। र कतिवटा छ भने यो अब एनवटा छ र, ए सरी ठुलो एनवटा छ र, बुझिन्छ। अब यो जम्मै जोड्दा के हुन्छ n into A plus L भन त, अघि हामीले 5 इन्टु 6 गरे जस्तै हेर मल्टिप्लाई गरे भइहाल्छ र। मल्टिप्लिकेसन भने के हुन्छ भने सर्ट फर्म अफ एडिसन हो अरे, त्यो मल्टिप्लाई गर्नु भनेको सजिलो तरिकाले जोड्नु नै हो र, यो एक किसिमले जोड्नु जस्तो हो र, ठिक छ है। अब यसलाई हामी के गर्छौँ बाई रुल अफ काउन्टिङ अथवा बाई रुल अफ मल्टिप्लिकेसन, यो सिधै के आउँछ भने त ल n times A plus L हुन्छ। यहाँ हेर है, बुझिन्छ यो के हुन्छ अब n times A plus L हुन्छ, ठिक छ है। कसरी भयो अब यो? अब लेफ्ट ह्यान्ड साइडमा के छ दुईटा एसएन छ र, किन भन हामीले यो जोडेको थियौँ नि त होइन अघि। अब 2 एसएन भने के आयो n times A plus L. अब तिमी 2लाई तल लानु हो र डिनोमिनेटर जान्छ के हुन्छ अब यो SN becomes n by 2 bracket A plus L. यो फर्मुला यसरी आउँछ अरे, दोहोऱ्याउँछ है यसमा के हुन्छ त ल n by 2 A plus L भयो, यसरी यो फर्मुला आयो। त्यो अर्थमेटिकमा एसएन भने के हुन्छ n by 2 अनि फर्स्ट प्लस लास्ट हेर अथवा first plus last into n by 2 हेर, यो गर्ने, ठिक छ है। अब कुरा यहाँ आउँछ कि अर्को फर्मुला के निक्लिएको थियो, ध्यान दिने यहाँ आएर। अब यो फर्मुला हाम्रो कमन डिफरेन्स कहीँ पनि छैन र, के छ भन फर्स्ट टर्म छ लास्ट टर्म छ र एन छ र। अब यो तिनवटा दिएमा तिमीले यो फर्स्ट वाला फर्मुला हाल्नु, तर हामीलाई यो पनि थाहा छ, ध्यान दिउ त हाम्रो यल भने के हुन्छ यहाँ आएर माथि हेर्दै जस्तै यहाँ आएर यो यल भने के हुन्छ भन टिएन हो र, याद छ है, मतलब लास्ट टर्म हो र। अब तिमीले फर्मुला लेख्दाखेरि यल भने के हुन्छ त यल भने के हुन्छ भन्नु त ल A plus n minus 1 D हेर, यो त हामीले पढेर आएको हो र, यहाँले फर्स्ट एक्सर्साइजमा पढेर आएको छ र, बुझिन्छ। अब यो तिमीले एल को भ्यालु सब्स्टिट्युट गर्न सक्छौ र, कहाँ गर्ने भन्थ्यौ त ल ऊ त्यो फर्मुला भर्खर निक्ल्यामा गर्ने हेर, ध्यान दिएर यहाँ हेर एकैछिन यहाँ हेर, जस्तै यहाँ हेर, यहाँ जुन एल आयो यहाँ राम्रो हेर, जुन एल मैले भर्खर बक्स लगाएँ रेड बक्स हेर यी हो, यहाँ तिमी के गर्नु अब हाम्रो फर्मुला हाल्ने हेर। अब यहाँ हेर्दै putting L is equal to A plus n minus 1 D, यदि यो तिमी हाल्छौ भने अब यो के हुन्छ एसएन के हुन्छ भन एन बाई 2 जस्ता तस्तै हेर यो ए छ यहाँ जताततै ब्ल्याक कलरमा आएर, र जुन यो भर्खर मैले सानो बक्समा यल राखेको थिएँ यो फर्मुला हुन्छ अरे, मैले रेडले हाल्छु र यहाँ छ अरे A plus N minus 1 D, यो तिम्रो लास्ट टर्मको फर्मुला हो र हामीले फर्स्ट एक्सर्साइज पढिरहेको छ। अब तिम्रो यहाँ ध्यान दिएर हेर्छौ भने के हुन्छ भन्दा यो रातो र ध्यान दियो त ल, ए यो मैले ए प्लस छुटाएको छु है, यहाँ ध्यान दिएर हेर्नु त मैले यहाँ प्लस छुटाएको छु, यहाँ तिम्रो देखिरहेको होला होइन, यहाँ प्लस छुटेछ है त। म थोरै एडिट गर्छु एकछिन ढुका है, यहाँ मैले थोरै अब यो हतारमा गर्दाखेरि यहाँ प्लस छुट्या रहेछ, मैले भर्खर देखेँ। ल यहाँ आएर यहाँ प्लस छुट्याएको छ अरे यहाँ A plus N minus 1 D हुन्छ है, यहाँ प्लस छुट्या रहेछ, ठिक छ। यो हतार यस्तो हुन्छ है, यो धेरै क्लासको के के गर्दाखेरि के के हुन्छ कि। ल यहाँ आएर यहाँ प्लस छ है हाम्रो, ल A plus N minus 1 D हो नि त होइन, हाम्रो यल भने के हुन्छ भने A plus N minus 1 D। अब यो हाम्रो के हुन्छ एकैछिन ढुकाइदियो जस्तो हुन्छ जस्तै यहाँ आएर यो हाम्रो यलको सट्टा लेखे आएर, अब यहाँ तिमीले राम्रो हेर्छौ भने के हुन्छ ए र ए त जोडिरहेछ र, अब ए र ए जोडिँदा के हुन्छ भन्दा यहाँ हेर है यो 2a भइरहेछ र, ठिक छ, यो 2a भइरहेछ र। अब एन माइनस 1 डी जस्ता तस्तै अब हाम्रो के आयो सेकेन्ड फर्मुला आयो, के आयो मतलब n by 2 2a plus N minus 1 D हेर यसरी दुईटा फर्मुला आएको हो र, ठिक छ है। अलिअलि अब लगभग बुझ्नुपर्ने हो, बुझिन्छ अलिअलि। ल ध्यान दिउ, अझ दोहोऱ्याउँछु र सर हेर मजाले। सुरुमा हामीले के लेख्यौँ त ल यहाँ सिरिज लेख्यो, ठिक छ, अनि ए र एलको टर्ममा लेख्यो, एकचोटि सुल्टा लेख्यो, अर्कोचोटि उल्टा लेख्यो, त्यसपछि जोड्यो र जोड्दा फेरि डी जम्मै काट्यो, ए प्लस एल मात्रै आयो, धेरैचोटि आयो, कतिचोटि आयो एनचोटि आयो, र मल्टिप्लाईको हामीले रुल लगायो, त्यो गर्दा के हुन्छ भने सिधै N into A plus L गर्न पाइयो। अब तिमीले 2 तल लग्यो, हाम्रो फर्स्ट फर्मुला तुरुन्तै आइसक्यो र बुझिन्छ है। र तिमीले एलको नि फर्मुला हालिदेऊ, सिधै तिम्रो अब आयो सेकेन्ड फर्मुला आएर, ठिक छ, यसरी पनि आयो र, ठिक छ। ल म यहाँ अझै एडिट गर्छु रुको त, यहाँ मैले अहिलेको कुरा फेरि यहाँ एडिट गर्नुपर्ने भयो, यहाँ आएर है देखिरहेको छ है, यहाँ ध्यान दिएर नोटिस गर है, यो हेर है यहाँ मैले यहाँ प्लस लेख्न छुट्याएको छ, ठिक छ, यो प्लस लेख्न यहाँ छुट्या हो, यहाँ प्लस लेख्नु पर्थ्यो र, ल यो यहाँ प्लस हुन्छ, ठिक छ। अनि हाम्रो यसरी फर्मुला प्रुभ हुन्छ, ठिक छ है। हो यसरी हामीले के गर्यौँ भन्दा अर्थमेटिक समको फर्मुला प्रुभ गरेर यसरी हेर, ठिक छ है, सुल्टा र उल्टा लगाएर जोड्ने टेक्निक हेर। र यो टेक्निक तिम्रो गस भन्ने वैज्ञानिकले लगभग 6-7 क्लासमै इलिमेन्ट्री स्कुलमै मतलब सानो सानो क्लासमै गर्दै आयो है। ल अब हामी जाउँ जोमेट्रिकमा आएर। अब मैले तिमीहरूलाई जोमेट्रिकमा यहाँसम्म त बुझाएको थिएँ र, ल यहाँसम्म बुझाएन र कि यो दुइटा के गरे आएर, यो सुरुमा गरे त तिमीलाई उताकै सेम टु सेम सारेको हो र यो त केही फरकै छैन, ठिक छ। र यो अघि भर्खर मैले बुझाएको थिएँ र कि त्यहाँको एडिसन यहाँको मल्टिप्लिकेसन हुन्छ, ठिक छ, यहाँको सबट्र्याक्सन यहाँको डिभिजन हुन्छ र यो कुरा हाम्रो भइसकेको थियो र, ठिक छ। अब ध्यान दिने, यहाँ मैले उल्टा सुल्टा गरेर हुन्न र, कमन सेन्स लाग्यो र, ध्यान दियो र, एकदम ध्यान दिएर सोच है। अब यो फेरि गरे हेरेर त हुन्न र, यो गरेको छापेर होइन, सोच्नु सक्नु पऱ्यो र किन गरेको हो र, यो ध्यान दिएर हेर्ने, एकदम ध्यान दिएर हेर्ने हेर। जस्तै यहाँ त मैले झट्ट हेर्दा त ल मैले उल्टा सुल्टा जोडी भने त जम्मै तिम्रो डिडी काटिन्थ्यो र ठ्याक्कै। यहाँ हेर्दा हेर्नु न, जस्तै यहाँ हेर न, यहाँ प्लस डी छ नि त, यहाँ माइनस डी छ र काट्यो, जोड्दा काटिन्छ र, यहाँ 2D छ, यहाँ नेगेटिभमा छ र यो पनि काट्छ र। तर ध्यान दिएर हेर त ल, त्यहाँ त्यस्तो छ र राम्रो हेर, यहाँ त्यस्तो छैन र, यहाँ तिमीले जोड्दा काटिने केही पनि हेर, केही पनि फरक पर्दैन र। तिमीले यसको मतलब के बुझ्यौ भने त ल, यहाँ तिमीले सिम्पल तरिकाले जोडी मात्रै रहेछौ भने त काटिँदैन, र जबसम्म तिम्रो काटकुट कम पनि भइरहेको छैन तब तिमीलाई यो गर्न गाह्रो हुन्छ र यो त धेरै लामो लामो खालको सिरिज हुनसक्छ र इन्फाइनाइटवटा टर्म हुनसक्छ र तिमीलाई गर्न अप्ठ्यारो हुन्छ र। अब हामी लाउँछौँ टेक्निक यहाँ है, जान्यौ कि हामीले अर्थमेटिकमा के गर्यौँ भने उल्टा र सुल्टा गऱ्यौँ, जोडिदिउँ भनेर सिधा सिधा। यो टेक्निक यहाँ गऱ्यो, अब यो टेक्निकले यहाँ काम गर्दैन किनभने यहाँ काटिन्न र, यहाँ सबट्र्याक्सनमा छैन, यहाँ त डिभिजनमा छ र मल्टिप्लाई डिभाइड जोड्दाखेरि कहाँ काटिन्छ र, यहाँ त एलसिएम लिनुपर्छ र फेरि भनेपछि जोडेर यसलाई यसरी हुँदैन र, अब यसरी गरेर मिल्दैन र। अब हामी ध्यान दिएर सुन, एकदम ध्यान दियो है। अब यहाँ फेरि जान्छन् फेरि राम्रो हेर। अब हामी के हेर्ने भन्दा ल भर्खर जुन यो इक्वेसन राम्रो हेरेर ध्यान दिएर हेर है। अब यो मात्रै इक्वेसन हेर्दा एकैछिन है ल, यो हेर है, जस्ट यो मात्रै हेर है, यो जुन इक्वेसन यहाँ देखिरहेको छ नि हो, यसलाई हामी के गरौँ भन्दा ल राइट र लेफ्ट दुइटै पार्टमा कमन रेसियोले मल्टिप्लाई गरौँ र। म अझै दोहोऱ्याउँछु राम्रो सुन है, के हेर्ने भने लेफ्ट पार्ट र राइट पार्ट दुइटैमा के हेर्ने भन्दा ल आरले मल्टिप्लाई गर्ने, ठिक छ नि, त्यो गर्न पाइन्छ र कि multiplying by R on both side र यदि एसएन र यो बराबर छन् भने त दायाँमा तिमीले आरले मल्टिप्लाई गर्न सक्छौ र। अब भन्नुहोस् आर मल्टिप्लाई गरेर के फाइदा हुन्छ र, एकैछिन तुरुन्तै बुझ्छौ र के फाइदा हुन्छ। हेर यहाँ फर्स्टमा यसलाई आरले मल्टिप्लाई गरौँ, त्यो गर्दा के हुन्छ भने मैले रातो लेखाएको छु अरे, रातो are into SN र मैले लेफ्ट साइडमा आरले मल्टिप्लाई गरेँ र, बुझिन्छ है। अब गरौँ राइट साइडमा आएर, यदि राइट साइडमा तिमीले ध्यान दियौ त ल आरले मल्टिप्लाई गर्छौ भने के हुन्छ, हरेकमा तिमीले आरले मल्टिप्लाई गर्छ, हरेकलाई हेर, हरेक टर्मलाई तिमीले मल्टिप्लाई गर्नुपर्छ र ब्राकेट खोलिन्छ नि त होइन। जस्तै इक्जाम्पल यहाँ हेर, जस्तै यहाँ हेर, इक्जाम्पल यहाँ हेर, जस्तै यहाँ हेर 1 प्लस 3 प्लस ल 5 प्लस ल 7 छ ल, यस्तो छ ल तिमीसँग, बाहिर आर छ ल, अब आरले ब्राकेट खोल्दा के हुन्छ 1 R plus 3 R plus 5 R plus 7 R यस्तो हुने होइन र, हरेकलाई मल्टिप्लाई गर्नुपर्छ र। हो एक्ज्याक्टली हामी यहाँ पनि त्यही गर्छौँ र, कि हरेकलाई तिमीले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। अब ध्यान दिने यहाँ एकदम ध्यान दियो है, फेरि बुझ्दैन फेरि यहाँ यो जुन गोलो हेर यो एलाई तिमीले आरले मल्टिप्लाई गर्दा के हुन्छ, एआर हुन्छ, यो यहाँ छ अरे। म थोरै अलिकति धकालेर लेखाएको छु है, हेर मैले लेख्नु त ठ्याक्कै तल लेख्नु पर्थ्यो र, ध्यान दिएर हेर त, मैले ठ्याक्कै यहाँ लेखा भए हुन्थ्यो र, यहाँ ठ्याक्कै तल हेर त मैले यहाँ लेखा भए हुने हो चाहिँ, यहाँ लेखा भए चाहिँ ठिक हुने हो र, ठिक छ। तर मलाई यहाँ लेखेर फाइदा छैन र, त्यही भएर मैले यो ठाउँ खाली छोडेको छु र मैले एक स्टेप छोडेर लेखाएको छु है यहाँ, यो म गर्न पाइहाल्छु र। यो एलाई मल्टिप्लाई गर्दा एआर हुन्छ, एलाई मल्टिप्लाई गर्दा के एकैछिन ढोका जस्ट भन्दै ल। अब एलाई मल्टिप्लाई गर्दा के हुन्छ, एआर स्क्वायर हुन्छ, आरले मल्टिप्लाई गरेर। अब यसलाई मैले लेखिनँ, यसलाई मैले लेखिनँ है त, यसलाई मैले यहाँ लेखिनँ, मैले काटिदिएँ यहाँ सबै लेखेर अटाउनु भनेर राखेँ है यो। अब यसलाई मल्टिप्लाई गर्दा के हुन्छ भन, एलआर हुन्छ र, ठिक छ। यसलाई मल्टिप्लाई गर्दा के हुन्छ भन, यल मात्रै हुन्छ र। यसलाई मल्टिप्लाई गर्दा के हुन्छ भन, यल बाई are हुन्छ र। अब यो एक्स्ट्रा कहाँबाट आयो, यो एल बाई are square भन्दा अगाडि यहाँ के थियो त ल, यहाँ थियो एल बाई are cube हेर। अब एललाई आरले मल्टिप्लाई गर्दा यो आउँछ अरे। मैले यहाँ अब एउटालाई मैले यहाँ गायब गरेँ, मैले एललाई गायब गरेँ हेर एआर स्क्वायरलाई, र मैले यहाँबाट एउटा एक्स्ट्रा झिकेर अब यहाँ तल हालिदिएँ र लगभग यहाँसम्म बुझ्न ट्राई गर। म सोल्युसन फेरि पठाउँछु र यो अहिले तुरुन्तै पठाउँछु, एकछिन बुझ्नु। हामी ज्योमेट्रीको एन्डमा थियौँ, ठिक छ। र त्यो बेला सबै मैले किन नगरेको थिएँ भने फेरि नबुझेला भनेर मैले लगभग लगभग ल र ध्यान दिएर हेर्ने, एकदम ध्यान दिएर हेर्ने है। र म अझै दोहोऱ्याउँछु र सकेसम्म क्लास छोड्ने बानी नगरौँ, किनभने एक्सर्साइज हाम्रो टाइट हुँदैछ, ठिक छ। र हाम्रो अप्सनल म्याथको एउटा च्याप्टर धेरै लामो लामो हुन्छ र कि सिक्वेन्स एन्ड सिरिज धेरै ठुलो टपिक हो र, ठिक छ। अब यसपछि म सायद कोअर्डिनेट ज्योमेट्रीहरूमा जान्छु र त्यो झन् कत्रो ठुल्ठुलो छ र त्यहाँ तिमीले कुनै एउटा क्लास मिस गर्छौ भने फेरि पुरै च्याप्टर बुझ्दैन र, कुनै पनि हेर त्यो टपिक पुरै गयो र। तर जसको पनि योभन्दा अगाडिको सिक्वेन्स एन्ड सिरिजको बिचको क्लासहरू तिम्रो छुट्या छ, तिमीले अझै तिम्रो लगभग 5-6वटा क्लास केही पनि बुझ्दैनौ र। म दोहोऱ्याउँछु र अझै, जसले सिक्वेन्स एन्ड सिरिजको अगाडिदेखि पुरै क्लास एटेन्ड गरेको छैन उसले एटलिस्ट अझै फ्युचरमा 5-6वटा क्लास केही पनि बुझ्दैन, ठिक छ नि। र त्यो मेरो समस्या होइन र, किन म रेगुलर आफ्नो क्लास लिइरहेको छु र, ठिक छ। ल ल र ठिक छ है, ध्यान दिउँ है, एकदमै बुझिरहेको छौ है के भन्नु खोजेको हो। त्यही भएर क्लास चाहिँ सकेसम्म मिस नगरौँ, ठिक छ नि। फेरि पछि पढाएको बुझिएन भन्छौ र तिमीहरूले, ठिक छ। र त्यही हुन्छ र फ्युचरमा पढाएको केही बुझिन्न नि, फेरि ध्यान दिउँ है। तर हाम्रो लेक्चर साह्रै नै डिपेन्डेन्ट हुन्छ र कहिलेकाहीँ वर्कआउटहरू केही पनि बुझिन्न, ठिक छ। र जुन अहिले तिम्रो नयाँ पब्लिकेसनको बुक आएको छ यसमा वर्कआउट पनि कम छ र यसमा प्याटर्न पनि फरक फरक तरिकाले राखिदिएको छ। पहिलाको बुक भन्दा अलिकति कस्तो कस्तो छ क्या हो र, त्यो भएर स्टुडेन्टलाई पढ्न गाह्रो हुनसक्छ र। त्यही भएर बिचमा क्लास छोड्ने मूर्खता चाहिँ नगरौँ है, ध्यान दिउँ। म दोहोऱ्याइरहेको छु र कि क्लास छोडेर अनि बुझ्दैन भने फेरि त्यो मेरो समस्या होइन र अब, किनभने मैले पढाएकै छ र म सबै नोट पढाइरहेको छु, म एकदम प्याटर्नमा मिस नगरेर पढाइरहेको छु र, ठिक छ। त्यही भएर तिमी बिचमा आउँदैन भने फेरि पछि केही पनि बुझिन्न, त्यो फेरि हाम्रो जिम्मा हुँदैन। त्यही भएर सकेसम्म क्लास मिस नगर्ने, ठिक छ नि। अब एकदमै इमर्जेन्सी छ भने इन्फर्म गर्ने, मजाले स्कुल एडमिनिस्ट्रेसनमा इन्फर्म गर्ने, मलाई पनि इन्फर्म गर्ने र हामी यहाँ म्यानेज गर्दैछौँ र यो कुरा म अझै रिपिट गरेर भनिरहेको छु है, जान्दैन नि फेरि। र अर्को कुरा पनि तिमी थाहा पाइराख र कि अप्सनल म्याथमा तिम्रो यो सिम्याथ साइन्सहरू जस्तो अलि हुन्न र, किनभने सिम्याथमा तिमीले हेरेर आयो जस्तो सेट, त्यसपछि अल्जेब्राको कुराहरू यो धेरै कुरा रिपिट छ र त्यो देखा होला र। जस्तै दुईवटा डायरामालाई सेट 9 पढेर आएको, ठिक छ। ल अफ इन्डिसेस तिम्रो फ्याक्टराइजेसन 9 पढेर आएको, पढायो होला नि सबै, त्यो त 9कै हो र। एचएफएलएलसीएम पनि कति 9को पढिसकेका हुन्छ र, अलिअलि हिन्ट दिँदा तिमी सक्छौ र। तर हाम्रो अप्सनल म्याथमा ल राम्ररी हेर्दा ल केही पनि 9को छैन र, केही पनि 9को छैन र। टपिक त सुने जस्तो लाग्छ तिमीलाई आएर, तर कन्टेन्ट पुरै फरक छ र। फङ्सन हेर आफै सबै कम्पोजिट मात्रै आउँछ र, कम्पोजिट तिम्रो 9मा काहीँ पनि थिएन र। तिम्रो ध्यान दिऊ है एकदमै कि फङ्सन, सिक्वेन्स, सिरिज, तिम्रो ट्रिगोनोमेट्री, कोअर्डिनेट ज्योमेट्री टपिक मात्रै सुने जस्तो लाग्यो हो, भित्र केही पनि 9कोसँग म्याच हुँदैन, ध्यान दिने। त्यही भएर अब क्लास चाहिँ मिस नगराउने फेरि है, म धेरै रिपिट गरेर भनिरहेको छु, भनेर है। ल अब हामी सुरु गरिहाल्यौँ। ल फेरि म तिमीलाई दोहोऱ्याउँछु है, तिमीहरूले सक्छ भिडियो अन गरिदेऊ है। अब भिडियो अन गर्नु भने तिमीहरूले त गाली खाइहाल्छौ र, ठिक छ। यहाँ पछि हामीले पनि गाली खान्छौँ र, किनभने यो तपाईँको क्लासमा भिडियो अन गर्दैन, तपाईँले के गरेको यो स्टुडेन्टलाई भन्नु सक्नु पऱ्यो भन्नु हामीलाई पनि प्रेसर आउँछ र। त्यही भएर तिमीहरूले भिडियो अन गर्न भने तिम्रो त ठिकै छ र, हामीले पनि गाली खान्छौँ र। त्यही भएर सकेसम्म अन गरिदेऊ है, त्यो त राम्रो हुन्न फेरि, ठिक छ। सपोज अब तिमी कसैले भिडियो अन गर्नु र मैले गाली खाएँ भने त म त पढाउन छोडिदिन्छु अरे सिधै, तिमी आफै सोच कि त्यो त तिमीले गरेर हो र, म त आफ्नो काम गरिरहेको छु र। भनेपछि अब हाम्रो काम गर्दा गर्दै हामीले तिम्रो लागि गाली खान्छ त अब त्यो हुन्न र। त्यही भएर सकेसम्म तिमीहरूले गर्दा हामीले गाली खाएको राम्रो हुन्न र, ठिक छ। र हामीले गर्दा पनि तिमीहरूले गाली खाएको राम्रो हुन्न र, त्यही भएर यस्तो काम नगर्देऊ, ठिक छ। अब आफैले मन परी गर्दा त केही हुँदैन थियो, तर यहाँ अब हामीलाई पनि गाली आउने भयो भएर त्यो नगरौँ है, म दोहोऱ्याएर भनिरहेको छु र। जस्तो अब यहाँ आएर हामी गरिरहेको थियौँ 3.6 वाला, यहाँ आएर यो सेकेन्ड पार्टमा हेर्दौ राम्ररी, ठिक छ। र यहाँ हामी फर्मुलाको प्रुभ गरिरहेको थियौँ र, ठिक छ है।
र हामीले लगभग तिम्रो यहाँसम्म पुऱ्याएकै छ र ध्यान देऊ त कि हामीले यो जुन सुल्टा र यो जुन त्यसपछि आरले मल्टिप्लाई गर्ने भनेको थियो र म फेरि रिपिट गरिरहेको छु है, फेरि यो अरू यस्तो अल्छी छैन र ध्यान दिएर यहाँ कि हाम्रो फर्स्टमा हामी के गर्छौँ भने SN equal to A first भयो र T2 भनेको सेकेन्ड भयो, यहाँ T2 छ, T3 third भयो र यहाँसम्म सुरुको तिनवटा भयो र हाम्रो लास्टको तिनवटा के हुन्छ भने लास्टमा हुन्छ टिएन, ठिक छ, सेकेन्ड लास्ट के हुन्छ टिएन माइनस 1, त्यसपछि थर्ड लास्ट के हुन्छ टिएन माइनस 2 हो र यति हाम्रो भएको थियो र उता पनि सेम हो, अर्थमेटिकमा पनि यो सेम थियो र, ठिक छ है। अब उता हामीले कमन डिफरेन्सको टर्ममा लेखेर आउँछौँ र मजाले होइन, डिसी गर्दै हुन्छौँ कि सुरुको तिनवटामा हामीले डी जोडेको र लास्टको यहाँ हेर्दा हामीले डी घटाएर लेखाएको छ र, ठिक छ है। हामी यो काम हेर अब यहाँ हामी रेसियोमा गर्छौँ भने यहाँ कि फर्स्टकोमा ए, सेकेन्डकोमा एआर, थर्डमा एआर स्क्वायर हेर। अब हामी लेख्छौँ लास्टको एल हेर, सेकेन्ड लास्टको के हुन्छ भने L divided by R, third last के हुन्छ भने L divided by R square हेर। यसरी हामी लास्टको तिनवटा पनि लेख्छौँ र, ठिक छ है। यो मैले तिनवटा लेखेको हो, तिमीले अझै धेरै अथवा कम लिन पनि मिल्छ र केही फरक पर्दैन। अब ध्यान दिएर यहाँ हामी के गर्छौँ भने अब यसलाई हामी अब अर्थमेटिक भएर हामीले के गरेका थियौँ, उल्टा र सुल्टा लेखेर जोड्ने काम गरेका थियौँ र यहाँ त्यसरी हुन्न र यहाँ तिम्रो क्यान्सलै हुन्न र फेरि हामीलाई गाह्रो हुन्छ र त्यही भएर अब हामी के गर्छौँ भने यो जुन एसएन छ यो सिङ्गललाई तिमी कमन रेसियोले मल्टिप्लाई गर्ने। यहाँसम्म हाम्रो अगाडि भएको थियो र म दोहोऱ्याइरहेको छु यहाँ र यो सबैलाई आरले मल्टिप्लाई गर, लेफ्ट साइडमा नि र राइट साइडमा नि हेर। अब ध्यान दिएर यहाँ र मैले लेफ्ट साइडमा आरले मल्टिप्लाई गर्दा आर टाइम्स एसएन हुन्छ र यहाँ त केही समस्या छैन र म आरले मल्टिप्लाई गरिरहेको छु एलएचएसमा। अब आरएचएसमा ध्यान दियो र अब तिमी सर्कलमा हेर है, म ग्रिन सर्कल देखाउँछु, सर्कल हेर्नु है। अब जस्तै यहाँ हेर यो जुन ए छ it becomes your AR हेर, मैले आरले मल्टिप्लाई गरेँ, ठिक छ। Now AR becomes AR square हेर, यो बन्छ र, ठिक छ, यो हुन्छ र। अब लास्टमा हेर के हुन्छ, यो एल अब के हुन्छ त ल एलआर हुन्छ र, देखिरहेको छ है, एल बिकम्स your LR हेर, बुझिन्छ, मजाले बुझिन्छ र। सेकेन्ड लास्टमा के छ एल बाई are, यसलाई आरले मल्टिप्लाई गर्दा के हुन्छ आरआर काटिन्छ, सिधा एल मात्रै आउँछ र। अब यसपछि थर्ड लास्टमा के छ भने एल बाई आर स्क्वायर, यसलाई आरले मल्टिप्लाई गर, आर स्क्वायर र आर काटिन्छ र अब के आउँछ भने एल बाई आर मात्रै आउँछ र यहाँसम्म बुझ्छौ र। अब यहाँ ध्यान देऊ, एकदम ध्यान देऊ, यहाँ सुन राम्रो हेर। अब यो पार्ट म यहाँ लेखिरहेको छैन र, माथि त थियो र एआर स्क्वायर र यसलाई तिमीले मल्टिप्लाई गरे भए के हुन्थ्यो एआर क्युब हुन्थ्यो र म तल जाँदाखेरि अब यसलाई लेखिरहेको छैन, म डटटमै राखिदिन्छु र यसलाई डटट मतलब त्यहाँ छ भन्न खोज्या हो र, तर म यो यहाँ हटाइरहेको छु र कि तल जाँदाखेरि म एआर स्क्वायर लेखिरहेको छैन। फर इक्जाम्पल यस्तो भन्नु खोजेँ, यहाँ हेर्न, जस्तै यहाँ हेर्न, जस्तै यहाँ हेर्दा ल 1 2 अनि डट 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 डट, जस्तै यहाँ हेर्दा ल एकैछिन ढुक, थोरै अटेन एकैछिन ढुक है, ल 1 2 3 4 ल डट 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 गरेर मैले लेखेँ यहाँ 8 हेर र यसलाई मैले 1, 2 ठिक छ अनि डट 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 8 लेखेँ भने यो सेम होइन र, एउटै कुरो हो र। मैले यहाँ 3 4 नलेख्ने पनि त पाउँछु र, त्यो डटटले बुझाउँछ र यहाँ त। र मैले यहाँ तिम्रो अब 1 2 3 गरेर आयो नि कुरो त्यही हुन्थ्यो र, यो पनि सेमै हो र, माथि जस्तो सेम हो त्यहाँ होइन। अब त्यहाँ तिमीले 5 पनि थप्न सक्छौ र, कुरो त्यो हो र, बुझिन्छ है। हो यसमा तिमीले अब मैले के गरेँ भने यो 4लाई अब हटाएर यस्तो बनाएको थिएँ र यो हटाउन सक्छु र म। अब ध्यान दिए बुझ्यो है, मसँग यस्तो छ र सुरुमा मैले के गरेँ एउटा 4 हटाएँ, मैले यो लेखेँ हेर अब, र मैले त्यो गरिनँ, अझ यो पनि गरेँ हेर कि यहाँ म अब 7 पनि एक्स्ट्रा हाल्न सक्छु र, यो पनि कुरा सेम हो र, हो कि भन त ल। यसले के बुझाउँछ भन 1 देखि 8 सम्मको नम्बरलाई कमा लाएर लेख भन्न खोज्छ हो र मैले यहाँ 4 हटाउन सक्छु र, यसको नि मिनिङ सेमै हुन्छ र 1 देखि 8 सम्मै। र मैले यहाँ तिम्रो यहाँ र यहाँ मेरो माथि 7 खोइ भन, 7लाई तिम्रो डटटले बुझाएको छ र मैले 7 लेखेको छैन माथि, तर मैले अब तल आउँदाखेरि यहाँ एक्स्ट्रा 7 लेख्न सक्छु र, किन भन यहाँ माथि पनि त 8 को अगाडि पक्कै 7 नै होला नि, नत्र के हुन्छ र अरू त्यही त हुन्छ र, बुझिन्छ है। ध्यान देऊ र कि मैले यसलाई अब यसरी लेख्दाखेरि मिनिङमा केही पनि फरक पर्दैन, यो दुइटा सेम हो र, एक्ज्याक्टली सेम हो र यो, कि यहाँ डट डट लगाएको छु नि त मैले, बुझिन्छ है। मैले के गरेँ त यो 4 तिम्रो गायब गरिदिएँ र मैले एक्स्ट्रा 7 लिएर आएँ, कहाँबाट लिएर आएँ यो डट डटबाट आएर, यो 4लाई मैले डटमा हालिदिएको, यो त्यहाँ हरायो र मैले डटबाट 7 झिकेर ल्याएर यहाँ राखेँ हेर। यस्तो गरेर मजाले पाइन्छ, ठिक छ नि। म यहाँ एक्ज्याक्टली यही गर्दैछु र। अब किन गरेको भन्दाखेरि एकैछिनमा थाहा हुन्छ र यसले एन्सर सहिलो गरी आउँछ, आफ्नो कन्भिनियन्सको लागि यो गरे हो र, ठिक छ है। यो यहाँ म हटाइरहेको छु र बुझ्यो होला के भन्नु खोजेको हो, ध्यान दिएर हेर्नु एकदमै। अब यो कुरा म यहाँ गर्छु मैले एआर स्क्वायर गायब गरिदिएर, कहाँ छ भने त एआर स्क्वायर अब यो डटमा छ र, बुझिन्छ है। एआर स्क्वायर मैले गायब गरिदिएर र ध्यान दियो, एकदम ध्यान दियो। यहाँ हाम्रो यहाँ लास्ट के थियो भन्दा लास्ट के थियो भने एल छ र, लास्ट हाम्रो के थियो एल थियो, ठिक छ। सेकेन्ड लास्ट के थियो भने एल बाई आर थियो र थर्ड लास्ट के छ एल बाई आर स्क्वायर र, बुझिन्छ। अब ध्यान दियो त ल, यदि मैले यहाँ फोर्थ लास्ट पनि लेख्छु भने त्यो के हुन्छ एल बाई आर क्युब हुन्छ र, हो किन भने के हुन्थ्यो भने त्यो अब त्यो हुन्थ्यो तिम्रो के हुन्थ्यो भन एल बाई आर क्युब हुन्थ्यो, मैले आर क्युब लेख्नु खोजेँ यहाँ, त्यो के हुन्थ्यो एल बाई आर क्युब हुन्थ्यो र, बुझिन्छ। म त्यो अब झिक्दैछु र त्यहाँ, बुझिन्छ है। म यहाँ फोर्थ लास्ट पनि झिक्दैछु र, ध्यान दिउ।
कि फर्स्टमा मैले के गरेँ, सुरुको तिनवटा र लास्टको तिनवटा गरेँ। अब सेकेन्ड स्टेपमा म के गर्दैछु त ल, आरले मल्टिप्लाई गर्दैछु र, बुझिन्छ? र फर्स्टको म दुईटा मात्रै लेख्दैछु र म लास्टको चारवटा लेख्दैछु र, बुझिन्छ है? यो डट डट भएर यस्तो गर्न पाइन्छ र, ठिक छ नि? अब तिम्रो फोर्थ लास्ट के हुन्थ्यो माथि एल बाई are cube हुन्थ्यो र। र यसलाई तिमीले यदि अब आरले मल्टिप्लाई गर्छौ भने के हुन्छ, यो सिधा सिधा के हुन्छ त ल, L by R square हुन्छ र है। के हुन्छ भने एल बाई are square हुन्छ र, यो हुन्छ र सिम्पल हो। यो अब हाम्रो हुन्छ फोर्थ लास्ट हेर, बुझिन्छ? माथि यो थियो फोर्थ लास्ट र म आरले मल्टिप्लाई गर्दैछु र now it becomes L by R square, ठिक छ? मैले एक्ज्याक्टली त्यही भएर यहाँ हेर त म तल देख्ला भरे मैले यहाँ त्यो एल बाई are square लेखेको छु है। यो कहाँबाट आयो? माथिबाट झिकेर आरले मल्टिप्लाई गरेर अनि हाल्दै हो त्यो यो गरे हो यहाँ, ठिक छ नि? बुकमा पनि सिधै लेखेको हुन्छ, धेरै एक्सप्लेन गरे हुन्न, मैले एक्सप्लेन गरिरहेको छु, राम्ररी बुझ्न ट्राई गरौँ र, बुझिन्छ? हो मैले यहाँ यो गरेँ र मैले यहाँ यो मात्रै होइन अर्को एउटा थोरै यहाँ उ गरेको छु र यति त बुझ्यो होला र कि माथि तिनवटा थियो सुरुमा, लास्टमा तिनवटा थियो, यहाँ के छ सुरुमा दुईटा लास्टमा चारवटा छ र मैले एउटा लुकाउने एउटा झिक्ने काम गरेँ र एउटा काम त्यो भयो। अर्को काम मैले के गरेँ भने त ल, लेफ्ट राइट दुईटा मैले आरले मल्टिप्लाई गरेको छु र माथि यो थिएन, मैले के गरेँ भने आरले पनि मल्टिप्लाई गरेर र यहाँ अर्को पनि मेन काम भएको छ, ध्यान दिएर सुन्नु एकदमै ध्यान दियो र यो टेक्निक तिम्रो 11 को म्याथमा पनि लास्ट इयर हेरेर राम्ररी लास्ट युज हुन्छ है, राम्ररी हेरेर यहाँ स्टुडेन्टलाई एकदम गाह्रो लाग्ने खालको छ यहाँ राम्ररी हेरिदियो। अब म के गर्छु भने म यहाँ पुस गर्ने काम गरिरहेको छु र एकचोटि हेर्छु, जस्तो ध्यान दिउँ यहाँ ए भनेको फर्स्ट टर्म हो र माथि यहाँ र यो ए भनेको हाम्रो के हुन्छ फर्स्ट टर्म हेर। अब यसको तल मैले फर्स्ट टर्म लेखिरहेको छैन र अब जाँगेन लेखेको यो मैले यसको तल फर्स्ट टर्म लेखिरहेको छैन, यहाँ मैले ग्याप छोडिरहेको छु र म दोहोऱ्याउँछु है, अझै बुझेन होला। यहाँ सुन, यो माथिको हाम्रो सिरिज भएर यहाँ देखिरहेको छ, ठिक छ? फर्स्टवाला हेर ओरिजिनल सारेको छ, देखिरहेको छ माथि हेर डबल बक्समा छु यहाँ र तल पनि मैले सिरिज लेखाएको छु आरले मल्टिप्लाई गरेर र मैले एकचोटि घचाडेँ हेर, मतलब के मैले राइटपट्टि घचाएको छु र, बुझिन्छ? यहाँ जान्नु त ल, यसको फर्स्ट टर्म ए छ र यो जुन तलको यो जुन अल्सो पछिको यहाँ आएर फर्स्ट टर्म हाम्रो के छ एआर हेर र म फर्स्ट टर्मलाई यहाँ लेखिरहेको छु, फर्स्ट टर्म म यहाँ लेखिरहेको छु है, यहाँ लेखिरहेको छु र एक ठाउँ मैले खाली छोडेर यहाँ ध्यान दिऊ र म एक ठाउँ खाली छोडिरहेको छु है, ध्यान दिऊ। र सेकेन्ड टर्म म यहाँ लेखिरहेको छु र, बुझिन्छ? ध्यान दिऊ र अब मेरो लास्ट टर्म पनि त यहाँ आउँछ अरे, सोच त सोच हो कि ध्यान दिऊ त एकदम ध्यान दिऊ र जस्तै यहाँ आएर न बुझेन भने अझै यहाँ आएर यो बुझ्दैन है एकचोटि ध्यान दिऊ र यो अलिक अप्ठ्यारो लाग्छ है स्टुडेन्टलाई, यस्तो पढ्ने तिमीहरूको बानी छैन र पहिला पहिला पढाएको छैन र, ठिक छ? फेरि अर्को म्याथमा त्यति युज हुन्न, यहाँ मात्रै युज हुन्छ, ध्यान दिएर यहाँ सुन, जस्तै यहाँ सुन, जस्तै यहाँ आएर 1 2 3 4 अनि डट डट गर्दै मैले के गरेँ भन्दा ल यस्तो गरेर 8 गरेँ हेर, ठिक छ? अब म सेकेन्डमा के गर्छु भन्दा ल 1 ध्यान दिएर एकदमै 1 2 3 गरेँ हेर डट डट गरेँ हेर, ठिक छ? अनि मैले के गरेँ भन्दै त ल यस्तो गरेँ हेर, यहाँ रुक एकछिन, यहाँ गरी 7 र गरी मैले 8 हेर, बुझिन्छ? एकैछिन रुक, थोरै यहाँ थोरै एउटा काटौँ त ल, जस्तै यहाँ आएर बुझिन्छ? यहाँ सब बुझ्छ है, मैले ठ्याक्कै यो गरेको छु र सुरुमा त, ठिक छ? अब ध्यान दिएर यहाँ आएर यसमा टोटल टर्म के छ 8वटा, तल पनि सेम 8वटै हो र। तर मैले यदि यहाँ अब एउटा स्पेस दिएँ भने यहाँ यस्तो गरेँ भने के हुन्छ? अब के बुझ्यो भन त ल, मैले यहाँ खाली ठाउँ राखेँ है, अब के हुन्छ यसको फर्स्ट तिम्रो सेकेन्डमा गइरहेको छ र, ध्यान देऊ पछाडि गयो यो पनि पछाडि नै गएको छ र यो पछाडि गएको छ। अब ध्यान देऊ, यदि तिमीले यस्तो धकाल्यौ भने त यसको लास्ट टर्म पनि त पछाडि पुग्छ र यहाँ हेर नै यसको 8 को तल त यसको 7 छ नि, अब मतलब उसको लास्टको तल तलको के छ सेकेन्ड लास्ट छ र जुन लास्ट तिम्रो तल छ यसको माथि केही पनि छैन र, किनभने मैले के गरेँ भन्दा यहाँ धकालेँ नि त मैले राइटमा, मसँग यस्तो थियो ठ्याक्कै ब्यालेन्स थियो र, तर मैले के गरेँ यस्तो धकालेँ हेर मैले पुस गरेँ हेर, पुस गर्ने त्यो के हुन्छ अगाडि खाली ठाउँ निस्किन्छ र पछाडि तिम्रो एक्स्ट्रा पुसर निक्ल्यो र। अब यो गरेर भन्छ पुस गरेको र हामीले यसरी के गर्यौँ सिक्वेन्सलाई मैले त्यसलाई पुस गरेर देखाएँ र, तर हामीले त्यहाँ एक्ज्याक्टमा चाहिँ के गर्यौँ सेरिजलाई पुस गरे हो र यहाँ, बुझिन्छ? यसरी मैले पुसिङ गरिदिएको अलिअलि बुझ्छ, यसले गर्दा पनि केही फरक पर्दैन र ठ्याक्कै बुझिन्छ। र यसमा जतिवटा टर्म थियो यसमा त्यतिवटै टर्म छ र मैले जस्ट स्पेस मात्रै दिएको हो र, बुझिन्छ है? यसलाई भन्छु स्पेस दिएको अथवा पुसिङ गरेको हो र, ठिक छ नि? हो यहाँ म अब तिम्रो यही गरिरहेको छु हेर जस्तै यहाँ आएर अब देखिरहेको होला र। अब राम्ररी यहाँ त मैले पुस गरेँ हेर, त्यही भएर के भयो एआर को मुनि के आयो ठ्याक्कै एआर आयो, राम्ररी हेर एकदम ध्यान दिऊ। अब एआर को मुनि एआर आयो, एआर स्क्वायर को मुनि एआर स्क्वायर आयो, ध्यान देऊ एल बाई are square को मुनि एल बाई are square आयो,